आज चाहिँ म सूर्यविनायक हरित कृषि थोक तथा बजार प्राली होलसेलभित्र चाहिँ लप्सी र अमला खोज्न आएको है, अचार राख्नको लागि। लप्सी त यहाँ सुरुमै रहेछ। कस्तो छ यो लप्सी? कसरी केजी भाइ लप्सी?
लप्सी 60 रुपियाँ।
60 रुपियाँ। अमला चाहिँ छैन?
अमला छैन।
अमला पाउला नि है, म एकपल्ट अमला हेरेर आउँछु। ल मलाई अमला पनि चाहिएको छ कि। छान्नु पाउँछ कि पाउँदैन? यो पाउँछ नि है। लप्सी र अमला लानु पर्यो। यो हाम्रो कृषि बजार, सूर्यविनायकको होलसेल बजार। ठुल्ठुलो मात्रै रहेछ यहाँ चाहिँ अमला। फेरि यो के हो, अमला हो?
हजुर, अमला।
तर फेरि कति सानो सानो त यो त।
यो लोकल अर्ग्यानिक हो नि हजुरको, नेपाली। इन्डियन ठुलो हुन्छ।
कसरी केजी? यो त सबै बिग्रेको छ।
यो छानेर आएको थियो।
कसरी केजी दिनुहुन्छ?
हजुरलाई 50 रुपियाँ किलो मात्रै।
अचार बनाउनु पनि त्यति राम्रो नहोला।
हजुर, त्यो 160, 150।
म फेरि आउँछु ल, हेर्छु ल, अलि राम्रो पाउँछु कि। डल्लै त उसिनेर अचार बनाउनु पर्ने कि, त्यही भएर।
ए हुन्छ, लानु राम्रो हुन्छ। उ त्यो चाहिँ इन्डियन हो होइन।
त्यो ठुलो खालको होइन, मलाई सानै खालको चाहिने।
लानु लानु।
म भित्र रातो भएको किवी हो?
होइन, हरियो नै हो।
हरियै हुन्छ। कसरी केजी?
यो 100 रुपियाँ, उताको 140।
किन यो चाहिँ सानो भएर? यो चाहिँ 140।
यस हरियो नै छ, त्यही भएर रातो चाहिँ देखाएको छैन।
कति
140मै किलो।
पाक्छ यो?
पाक्छ, पाक्दै लाँदै खाँदै घरमै लगेर पकाउने राख्ने हो नि, राख्दै राख्दै पाक्छ।
हो हो, यसबाटै छान्दा पनि 100 रुपियाँकोमा पनि आउने छ त, जस्तो छ।
आउँछ।
अलिकति लैजाउँ, 1 केजी।
अस्ति कस्तो राम्रो थियो। कसरी?
इन्डियन आउँछ क्या ठुल्ठुलो त।
होइन होइन, नेपाली नै लोकल पनि। कसरी केजी?
यो 70 रुपियाँ। के को लागि तपाईँलाई?
अचार राख्नुको लागि।
अचार राख्नलाई जस्तो लाँदा नि हुन्छ, बिग्रिँदैन नि दिदी।
अँ, घाउ भएको बिग्रिन्छ नि, यस्तो घाउ भएको बिग्रिन्छ नि।
खै अचार हाल्ने मान्छेले त दिदी यो हिजो बिहान यो यति टन्नै थियो, अचार हाल्ने मान्छेले झमझम उठाएर लग्यो।
अँ हो,
यो अचार हाल्नको लागि त जस्तो लाँदा नि हुन्छ।
होइन, आफू खानुको लागि राम्रो चाहिन्छ।
त्यो चाहिँ आफू खानको लागि राम्रो चाहिन्छ भनेको। यो अमला कुहिएको भए चाहिँ तपाईँले त्यस्तो भन्न मिल्थ्यो, कुहिएको छैन कि दिदी?
अँ, कुहिएको छैन, चोट लागेको छ। चोट लागेको छिटो ढुसी आउँछ कि जस्तो लाग्छ कि। एक केजी छान्नु सक्छु?
खै
दिनु त झोला। म चाहिँ फेरि उता नभएको कुरा खोज्नु मात्रै आउने हो कि यता कहिले काहीँ।
कता दिदी?
उता हाम्रो चोकतिर। कतिको भएछ भाइ?
यो 80 रुपियाँको दिदी।
80 रुपियाँको भएछ। ल ल, धन्यवाद।
झोला दिनु न त छानु। कति किलो दिनु? खै छान्दै जाउँ, कति सकिन्छ। गिलो गिलो पनि रहेछ। जति चलायो त्यति गिलो हुन्छ पाकेको लप्सीहरू है, बोक्रामा छोएपछि गिलो भइहाल्छ। खै दिनु न 1.5-2 केजीको।
कति भएछ? हुन्छ, यो पनि छान्नु मिल्ने?
छान्न नमिल्ने।
मिल्ने होला, म पनि लान्छु अलिकति।
अचारको लागि आज सब्जी बजारबाट लिएर आएको। अब यो मजाले यहाँ धुने है। अमिलो, गुलियो, पिरो, अमिलो, नुनिलो सबै थरीको अचार बनाउनु पर्यो रे, खानु पर्यो रे। पकाइ अब के भन्छ, भिजाइराखौँ मजाले। यहाँ यसको पनि धुलो मैलोहरू ढाडिन्छ अनि मजाले पखालेर ल यो लप्सी पखालेको लप्सीको पानी फालिदियो। अब मजाले भिजाएर यसको पनि मैल मिची मिची गरेर पखाल्नु, सफा गर्नुपर्छ कि कालो कालो छ। यो चाहिँ अमला, ल यो चाहिँ धराएर राख्ने अब यसको पानी। अब यो सधैँ पाउँदैन नि त, यो अमला लप्सीको सिजन अहिले नै हो। अनि अहिले नै ल्याएर राख्यो भने अचार यसको पनि स्वास्थ्यको पनि फाइदा, एकदम राम्रो हुन्छ यो पछि खानको लागि। ल यो पनि अब एकछिन धराएर राख्ने, राम्रोसँगले सफा गर्नुपर्छ अनि बोइल गर्नुपर्छ। ल भयो, बन्द गर। तयार भयो। यो चाहिँ मिक्स सबै छ यसमा, मुला, लसुन, खुर्सानी, अमला, लप्सी सब थोक छ। मिक्स अचार, यो अमला, यो लप्सी, यो पनि लप्सी र अमला। यो चाहिँ पकाएको पोखिन्छ अहिले, कराईमै ल्याउन लागेको तातो छ